जति पनि जेनजीहरूले चाहिँ अब अहिले देशबाटै उठेको नि त, भ्रष्टाचार मुक्त बनाउन पर्छ भन्ने कुरा एउटा हो होइन। हालसाल होइन,
होइन, धेरै नबोल्नु के होइन, हामी घाटमा छौँ होइन, घाटमा छौँ, संवेदना पनि व्यक्त गरौँ प्लिज।
ल क्लोज क्लोज।
यो संवेदनालाई महसुस गर्नुहोस् प्लिज। ए वाहियात क्वेसनहरू नगर्नुहोस्, जानुहोस् तपाईँहरू, हामी घाटमा छौँ के। बुवाको आवाज सुन्नु पर्यो, मृतक परिवारबाट कुरा सुन्नु।
लास यत्रतत्र अझै उठेको छैन हैन। शहीदहरूको लास भनेको अझै पनि तपाईँको आलै छ। यहाँनिर चाहिँ विभिन्न साथीभाइहरूले चाहिँ यसमा राजनीति गर्ने काम जुन गरिरहनु भएको छ, उमेर समूह एउटै होला तर उहाँहरू फिल्डमा नआउने हैन। जस्तै तपाईँको यहाँनिर अहिले परिवारलाई सपोर्ट गर्नुपर्ने अवस्था छ, घाइतेहरूलाई सपोर्ट गर्नुपर्ने अवस्था छ। जसले जे जस्तो नराम्रो भने पनि क्या, सुदन गुरुङ यो हामी नेपालको टिम, हाम्रो चाहिँ अनिल भाइ सबैजनाहरू आइरहेको छ।
भाइको लागि अब सहयोग हुनुपर्छ गाउँमा पनि होइन। अनि हाम्रो परिवार एकदमै पीडितै हो।
कस्तो परिवार कस्तो हजुर? के के काम गर्नुहुन्थ्यो लक्ष्मी?
लक्ष्मण भारी बोक्ने लेबर काम गर्थ्यो।
भनेको ऊ आन्दोलनमा गएको बेलामा मृत्यु भएको या हिँड्ने क्रममा?
त्यो कुरो चाहिँ मलाई थाहा भएन होइन, म नि 3 दिनपछि थाहा भएर आएको हो।
यो लासमा राजनीति गर्ने समय होइन। तपाईँहरू आउनुहोस्, एकसाथमा बसेर एउटै एजेन्डा लिएर अगाडि जाउँ। हाम्रो मेन एउटा सबैभन्दा महत्त्वपूर्ण एजेन्डा भनेको अब आउने निर्वाचनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने मात्र हामीले खोजेको 5 वर्षको एउटा चाहिँ स्टेबल एउटा गभर्मेन्ट आउने हो नि त। तर त्यो हुन पाएको पनि छैन। न त्यो चाहिँ तपाईँको प्रधानमन्त्री लगेर राष्ट्रपतिसँग अध्यादेश देखाउने उहाँको हिम्मत छ, न क्याबिनेटमा मान्छेहरू बोलिरहेछ, पुराना दलका मान्छेहरू फेरि उठेर अल्टिमेटम दिन थालिसकेको अवस्था छ। त्यो अवस्थामा साथीभाइहरू चाहिँ एक आपसमा फिल्डमा काम नगरिकन कोहीले कहाँनिर एउटा टिम बनाएको छ, कसले कहाँनिर टिम बनाएको छ, यस्तो कामहरू बन्द गर्नुहोस्। शहीदको लासमाथि राजनीति गर्न छोड्नुहोस्।
यो खोला जसरी बगेको छ यसलाई हामी खेर जान दिँदैनौँ। हामी जति जीवित छौँ, यदि जीवित भएको जति पनि हामी पनि जीवित योद्धाहरू छौँ, यदि शहीदहरूको बलिदानीलाई फेरि त्यो रिजल्टमा उतार्नु पर्यो भने हामी पनि शहीद हुन तयार छौँ। यदि अपाङ्ग घाइतेहरूको पनि त्यो बलिदानीलाई फेरि रिजल्टमा उतार्नको लागि हामी पनि फेरि घाइते अपाङ्ग हुन हामी पनि तयार छौँ। फेरि यो सरकारले पनि जनताको गुनासोलाई सुन्न सकेन र जनताको जनअपेक्षा बमोजिम काम गर्न सकेन भने यो सरकारलाई पनि हामीले कसरी चाहिँ फेरि सडकमा ल्याउने भन्ने कुरा हामी त्यो कुराहरूमा हामी अझ पनि सक्षम छौँ। तर हामीलाई अझ पनि विश्वास छ कि राज्य सत्ताले, सरकारले पक्कै पनि जनअपेक्षा अनुरूप चाहिँ काम गर्नेछ भन्ने अपेक्षा छ। यहाँहरूले यो विश्वास नगुमाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु र सम्पूर्ण शहीदहरू अमर रहून्। यहाँहरूको चाहिँ सदैव हामीले चाहिँ शहीदको रूपमा सम्मान गरिरहनेछौँ। यहाँहरूको परिवारजनप्रति र सम्पूर्ण नेपालीप्रति अझै पनि आशाको दियो नमार्न हुन पनि अनुरोध गर्छु। हस्, धन्यवाद।
जस्तो अहिले सरकार अन्तरिम सरकार बनेको छ, यो अन्तरिम सरकारले जुन अहिले भर्खरै सुरुवात भएको छ, एक महिना पनि भएको छैन, अब के के कामहरू गर्नुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, यो सरकारले गर्नुपर्ने काम त थुप्रै कुराहरू छ, तर यो जसरी जेनजीहरूको यो आन्दोलनको सुरुवात भयो, पहिलो एजेन्डा यो भ्रष्टाचारहरूलाई चाहिँ कठालो समातेर चाहिँ जेलमा हाल्ने कुरा तुरुन्तै यथाशीघ्र यो कुरा चाहिँ एक नम्बरमा गर्नुपर्छ इमिडिएटली। र यो सँगसँगै थुप्रै कुराहरू छन्, त्यो कुराहरूलाई अगाडि बढायो भने अनि अलि यो सरकारले केही गर्यो कि भन्नेमा जान्छ।
काम के के?
हस्पिटलमा हुँदा होइन, त्यहाँबाट यहाँ लास्टसम्म पुग्दाखेरि पनि साथ सपोर्ट भनेको एउटै व्यक्ति होइन, सुरुदेखि अन्तिम के first impression is your last impression होइन। जस्तै अब यहाँ दाईहरू हुनुहुन्छ, सुदन गुरुङ दाई होइन, अन्य व्यक्तिहरू हुनुहुन्छ, त्यस्तो चाहिँ हुन पऱ्यो कि जति पनि अहिले मिडियाहरूमा चाहिँ अब जति पनि व्यक्तिहरूले अब जेनजी म भन्ने कुराहरू छ होइन, कोही पनि जेनजी होइन कि सब के हो त जेनजी हो। अहिले हामीलाई चाहिएको वर्तमान अवस्थामा चाहिँ सबले के हो त परिवर्तन हो कि।
निधन भयो, उहाँ वीर शहीद हाम्रो लक्ष्मण राईजी हुनुहुन्थ्यो। उहाँ आइसियुको बेडमा हुनुहुन्थ्यो, ट्रमा हस्पिटलको आइसियुको बेडमा। उहाँलाई 24 गते गोली बालाजुमा पुलिस कार्यालय अगाडि यहाँ लागेको थियो। अनि म आफै 25 गतेदेखि त्यो हस्पिटलमा खट्दै गर्दाखेरि अहिले यहाँ जो जति बाहिर मिडियामा जेनजी नेता म भनेर हिँड्नु भएको छ नि, उहाँहरू कहाँ हुनुहुन्थ्यो त्यो दिन? अहिले जो जति यहाँ कसैको लासमाथि राजनीति गर्नुहुनुहुन्छ भने उहाँहरू कहाँ हुनुहुन्थ्यो त्यो दिन? अनि अर्को कुरा, मैले ट्रमाको प्रशासनसँग मिलेर हाम्रो त्यति बेला सहायतामा अनिल दाई, सुदन दाईको हाम्रो सहायतामा हामीले उहाँको परिवार खोज्यौँ। दिपेन्द्र राई भन्ने उहाँको भतिजलाई हामीले खोजेर ल्याएर उहाँको दाई अङ्कलको केयर गर्दै हुनुहुन्थ्यो उहाँ। अनि अर्को कुरा, ट्रमाको प्रशासनले हामीलाई यसमा सहयोग गरेको छ। यसै गरी हामीले उहाँलाई पहिल्यैदेखि सेवा गर्नका लागि उहाँका परिवारलाई खर्च के हुन्छ, बस्नका के हुन्छ भनेर मैले आशिका तामाङ दिदीलाई बोलाएर उहाँहरूलाई खर्च पनि व्यवस्था गरेको थिएँ। र यसै गरी अब साथीहरूले चाहिँ धेरै बाहिर जेनजीको नेता म भन्दाखेरि नेताको मात्रै जिम्मेवारी नलिनुहोस्, कर्तव्य पनि पुरा गर्नुहोस्। जसरी आज सुदन दाईले आफ्नै दाजुभाइको काँध थापेर अघि बढ्नु भएको थियो, तपाईँहरू खै यसको पनि जवाफ दिनुहोस्। नेता बनेर नहिँड्नुहोस्, नेता बन्न सजिलो छ, आउनुहोस्, अगाडि आउनुहोस्, क्षमताले नेतृत्व गर्नुहोस्। आज काँध बोकेको भए यी सबै मान्छे पछि लाएर हिँड्ने थिए, तर यसै मात्रै नेता मात्रै बन्छु भनेर नहिँड्नुहोस्। यही नै साथीहरू, जेनजी साथीहरूलाई आग्रह। अर्को कुरा, यस्ता लासमाथि राजनीति नगरौँ, युनाइटेड हौँ, युनाइटेडको कुरा हो।
हो हो
हजुरहरू आज यो विषयमा आउनुहुन्न, यो यता टिम बनाउने उता टिम बनाउनेमा नजानुहोस्। यसैको विरुद्धमा हामी लडेको हो। त्यही भएर यसको यो शहीदहरूको रगतको, घाइतेहरूको रगतको चाहिँ रगत खेर जान नदिनुहोस्। मलाई बढी राजनीतिक कुरा गर्न आउँदैन, मलाई बढी यो तर्क अन्तर्क पनि दिन आउँदैन। यो एकदम इमोसनल भएर गरेको कुरा हो। यो सामान्य रूपमा लिएर जाउँ। यही नै हो जेनजीको भाषा, यही नै हो जेनजीको बोली।
हस्पिटलमा हुँदा होइन, त्यहाँबाट यहाँ लास्टसम्म पुग्दाखेरि पनि साथ सपोर्ट भनेको एउटै व्यक्ति होइन, सुरुदेखि अन्तिम के first impression is your last impression होइन। जस्तै अब यहाँ दाईहरू हुनुहुन्छ, सुदन गुरुङ दाई होइन, अन्य व्यक्तिहरू हुन्छ, त्यस्तो चाहिँ हुन पऱ्यो कि जति पनि अहिले मिडियाहरूमा चाहिँ अब जति पनि व्यक्तिहरूले अब जेनजी म म भन्ने कुराहरू छ होइन, कोही पनि जेनजी होइन कि सब के हो त जेनजी हो। अहिले हामीलाई चाहिएको वर्तमान अवस्थामा चाहिँ सबले के हो त परिवर्तन हो कि। जस्तै नर्मल्ली अब हाम्रो फेसमा लागेको दाग होइन, ऐना हेर्दा ऐना पुछेर भएन कि, किनकि त्यो आफूले आफ्नो फेस पुछ्यो भने के हुन्छ त बल्ल आफू आफैमा राम्रो हुने हो कि। त्यसैले अब यो जति पनि व्यक्तिहरूको अब मृत्यु भइसकेको छ होइन, कोही हस्पिटलमा अब त्यस्तो अवस्थामा पनि हुनुहुन्छ होइन, जति पनि व्यक्तिहरूले चाहिँ अब यो अवस्थामा भनेको राजनीतिक कुराहरू त्यो परै फाल्ने हो कि, किनकि हामीलाई चाहिएको भनेको एउटा परिवर्तनको पक्ष हो। त्यो पक्षलाई चाहिँ हामीले लिएर चाहिँ हाम्रो देशलाई चाहिँ कस्तो बनाउन सकिन्छ भनेर चाहिँ हामीले बुझ्न पर्ने कुरा यो। जेनजी कोही होइन, जेनजी भनेको सबजना जेनजी हो कि।
तपाईँहरूको माग अनुसार काम गरेन भने
हाम्रो माग भनेको विशेष अब यसमा एजेन्डा भनेको मेन अहिलेको अवस्थामा भइराखेको अब भ्रष्टाचार हो कि होइन। अब जस्तै नर्मली एउटा कार्यालयमा जाऊँ होइन, अब अहिले हामीसँग एउटा सङ्घ, प्रदेश र स्थानीय होइन, सङ्घ, प्रदेश र स्थानीय यो तिनवटा चिजले चाहिँ हामीलाई के गर्यो त, अब सानो एउटा कार्यपालिकामा जाउँ भ्रष्टाचार हुन्छ होइन, फेरि अर्को काम गर्न अर्को ठाउँमा जाउँ भ्रष्टाचार हुन्छ कि। किनकि यो तरिका अब के भयो त, हामी जति पनि जेनजीहरूले चाहिँ अब अहिले देशबाटै उठेको नि त भ्रष्टाचार मुक्त बनाउन पर्छ भन्ने कुरा एउटा हो होइन। अब अर्को कुरा भनेको जति पनि अब योभन्दा अगाडिको समयमा के होइन, जति पनि योभन्दा अगाडिको समयमा अब तिनी नेताहरूले देशलाई नेतृत्व राम्रोसँग गर्न सक्नु भएन होइन, त्यसकै अवस्थाले आज हाम्रो यो अवस्था भयो कि। यहीँबाट पनि हामीले बुझ्न सक्न पऱ्यो कि राज्य शक्ति यति कमजोर रहेछ कि जहाँ अहिले हालसाल होइन।
होइन धेरै नबोल्नु के होइन, हामी घाटमा छौँ होइन, घाटमा छौँ, संवेदना पनि व्यक्त गरौँ प्लिज।
ल क्लोज क्लोज।
यो संवेदनालाई महसुस गर्नुहोस् प्लिज। ए वाहियात क्वेसनहरू नगर्नुहोस्, जानुहोस् तपाईँहरू, हामी घाटमा छौँ के।
ए ल ल एकछिन दाइ दाइ एकछिन, ल एकछिन बुवा बुवा सुन्नु एकछिन, ए दाइ एकछिन भन्नु न भाइ, ल कमल दाइ, कमल दाइ उहाँलाई सुन्नु न, उहाँले बोल्नुहुन्छ अनि उहाँले बोल्नु सकाइदिनु।
बुवाको आवाज सुन्नु पऱ्यो, मृतक परिवारबाट कुरा सुन्नु। अलि माग र
ल यहाँ आउनु, यहाँ आउनु, यहाँ
भाइले भयो एक मिनट
एकैचोटि है, एकैचोटि भाइ छोडिदिनु न पहिला। ए एकैचोटि दाइ
मृतकको परिवार बोल्नु।
एकछिन
दाइ दाइ उहाँलाई बोलाउँदैन न, दाइलाई बोलाउँदैन बाल
दाइ,
हजुरको शुभ नाम बताइदिनुहोस्। हजुर, हजुरको शुभ नाम
तपाईँको नाम चाहिँ के हो भन्नु?
नाम के हो?
रामशरण राई।
रामशरण राई। तपाईँको भाइको मृत्यु भयो होइन? अब यो घटनामा कसले कसले साथ दियो र आजसम्म तपाईँको जो लक्ष्मण हुनुहुन्छ उहाँको कुरुवामा को को बस्नुभयो?
हजुर उहाँ आउनु देख्नु भएको थियो, अरूलाई त चिन्दिनँ मैले।
एकजना मात्रै आउनुभयो। यहाँ अहिले मिडियामा बोल्नेहरू जेनजी भन्दै हिँड्नेहरू कोही पनि आएनन्।
हजुर आउनु भएको छ कुनै कुनै, चिन्दैन कि हामी।
अब के भन्नुहुन्छ त अब राज्यलाई के भन्नुहुन्छ?
थाहा छ मलाई। के भन्नु
तपाईँको भाइ नै यो ठाउँमा छैनन् अब होइन?
देशमा
तपाईँले के माग्नुहुन्छ, के छ तपाईँहरूको माग, के थियो
भ्रष्टाचारको अन्त्यको लागि लड्नु भएको थियो तपाईँको भाइ होइन, आज यो अवस्था भयो, अब कसरी यसलाई लिनु भएको छ? हजुर,
ल भनिदिनु त। दाइलाई गाह्रो भयो।
यस्तो अवस्थामा अब भाइको लागि चाहिँ होइन जेनजी भाइहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ है। मलाई थाहा भएको कुरो होइन, म बस्दाखेरि आउनुभएको थियो है। अब नाम भन्नु चाहिँ मलाई थाहा छैन होइन, भाइहरू धेरै आउनुभएको थियो, सहयोग पनि गर्नुभएको छ उहाँहरूले, धेरै गर्नुभएको छ। त्यो मलाई थाहा भएको कुरो चाहिँ यही नै हो होइन। भाइको लागि अब सहयोग हुनुपर्छ गाउँमा पनि होइन। अनि हाम्रो परिवार एकदमै पीडितै हो।
कस्तो परिवार कस्तो हजुरहरूको, के के काम गर्नुहुन्थ्यो लक्ष्मण
लक्ष्मण भारी बोक्ने लेबर काम गर्थ्यो।
भनेको? ऊ आन्दोलन गएको बेलामा मृत्यु भएको या हिँड्ने क्रममा?
त्यो कुरो चाहिँ मलाई थाहा भएन होइन।
म नि 3 दिनपछि थाहा भएर आएको हो।
हजुरको बोल्नु, हजुरको पर्नुभएको
म दाइ हो।
कतिजनाको परिवार हो?
हामी धेरैजनाको छौँ।
उहाँको परिवारमा को को छ?
को को हुनुहुन्छ?
उहाँको
5जना परिवार।
होइन, उहाँको परिवार जो लक्ष्मणजीको।
उहाँको परिवारमा चाहिँ अब एउटा छोरी थियो अघि लिएर आएको होइन, उसको बुढी चाहिँ अब पहिलो विवाह गरेको छ।
ए अँ, बिचरा।
अब छोरी उसले लग्यो, अघि ल्याएको बच्चा राख्नु दिएन हामीलाई,
खै बच्चा खै कहाँ हुन्छ? ए ल ठिक छ ठिक छ, बिचरा
लग्यो होइन। अब त्यसको लागि चाहिँ पछि अब
त्यो बच्चा पनि हामीले हाम्रो संरक्षणमा राख्न पाऊँ त्यो माग एउटा होइन।
बिचरा। अँ
अनि अर्को अब जेनजी को उसमा लागेर गएकै हो हाम्रो भाइ। अब नभए त्यसरी कसरी मृत्यु हुन्थ्यो होइन।
ल अलिकति
अब उसले पाउनु पर्ने नेपाल सरकारबाट पाउनु पर्ने जति पनि आर्थिक सहयोग हुन्छ नि त्यो चाहिँ उहाँले पाउनु पर्यो।
त्यतिर त्यतिर।
त्यही हाम्रो माग चाहिँ त्यही हो।
हजुरको पर्नुभयो?
म उहाँको
मामा छोरो
मामा छोरो, मेरो चाहिँ फुपूको छोरो।
हस् हस् हस्
अब जे उहाँहरूले आन्दोलन गर्नुभएको थियो होइन, अनि
अनि त्यो मात्र पनि, अनि अर्को एउटा के माग पनि छ भने एउटा सानो बच्चा छ, त्यो 7 वर्षको बच्चा हो। त्यो बच्चालाई चाहिँ अब नेपाल सरकारले जति पनि अरू जेनजीको भुराहरूले जति पनि सुविधा पाउँछ नि त्यो सुविधा चाहिँ हाम्रो नानीले पनि पाउनुपर्छ भन्ने एउटा त्यो पनि माग हुन्छ।
त्यो बच्चालाई चाहिँ
3 दिनपछि सुरुमा कन्ट्याक्टमा आउनु भएको चाहिँ उहाँ हो, उहाँ दाइको छोरा
हस्, thank you.
जस्तो अहिले उहाँ निधन हुनुभयो,
म हो।
होइन, उहाँ
उहाँको छोरा।
लक्ष्मण राई निधन हुनुभयो, उहाँ चाहिँ परिवारको कतिजना कुन छोरा हुनु कान्छो, कतिजना हुनुहुन्थ्यो उहाँ?
उनी चाहिँ कान्छो, उनीको 5जना परिवार हो। 5जनामा जेठा दाइ पहिल्यै नै बित्नु भयो, अनि त्यसपछि अहिले लास्टमा यो कान्छो
हुन्छ, धन्यवाद हजुर।
हस्।
हो होइन। अब यहाँनिर के भयो भन्नुहुन्छ भने लास यत्र तत्र अझै उठेको छैन होइन। शहीदहरूको लास भनेको अझै पनि तपाईँको आलै छ। यहाँनिर चाहिँ विभिन्न साथीभाइहरूले चाहिँ यसमा राजनीति गर्ने काम जुन गरिरहनु भएको छ, उमेर समूह एउटै होला तर उहाँहरू फिल्डमा नआउने होइन। जस्तै तपाईँको यहाँनिर अहिले परिवारलाई सपोर्ट गर्नुपर्ने अवस्था छ, घाइतेहरूलाई सपोर्ट गर्नुपर्ने अवस्था छ। जसले जे जस्तो नराम्रो भने पनि क्या, सुदन गुरुङ यो हामी नेपालको टिम, हाम्रो चाहिँ अनिल भाइ सबैजनाहरू आइरहेको छ। त्यस कारणले मेरो सम्पूर्ण साथीभाइहरूलाई के छ भने यो लासमा राजनीति गर्ने समय होइन। तपाईँहरू आउनुहोस्, एकसाथमा बसेर एउटै एजेन्डा लिएर अगाडि जाउँ। हाम्रो मेन एउटा सबैभन्दा महत्त्वपूर्ण एजेन्डा भनेको अब आउने निर्वाचनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने मात्र हामीले खोजेको 5 वर्षको एउटा चाहिँ स्टेबल एउटा गभर्मेन्ट आउने हो नि त। तर त्यो हुन पाएको पनि छैन। न त्यो चाहिँ तपाईँको प्रधानमन्त्री लगेर राष्ट्रपतिसँग अध्यादेश देखाउने उहाँको हिम्मत छ, न क्याबिनेटमा मान्छेहरू बोलिरहेछ, पुराना दलका मान्छेहरू फेरि उठेर अल्टिमेटम दिन थालिसकेको अवस्था छ। त्यो अवस्थामा साथीभाइहरू चाहिँ एक आपसमा फिल्डमा काम नगरिकन कोहीले कहाँनिर एउटा टिम बनाएको छ, कोहीले कहाँनिर टिम बनाएको छ, यस्तो कामहरू बन्द गर्नुहोस्। शहीदको लासमाथि राजनीति गर्न छोड्नुहोस्। मेरो भनाइ चाहिँ यति नै छ। ल, मेरो नाम सुरेन्द्र थापा, मेरो घर चाहिँ यहाँ नारायणथान हो होइन। म तपाईँको आन्दोलनको दिनदेखि नै म यहाँ साथीभाइहरूसँग म छु है। म त्यस कारणले उहाँहरूलाई सपोर्ट पनि म गरिरहेको छु। मलाई खासै राजनीतिक कुराहरू मलाई नबोल्नु भन्ने पनि हो, किनभने हामीलाई खासै अगाडि आएर बोलेर नेता हुनु पनि छैन। तर यो अति भइसक्यो क्या, किन भन्दाखेरि तपाईँले देख्नुभयो होला बङ्गलादेशमा तपाईँको चाहिँ श्रीलङ्कामा हटाएको नेताहरूको तपाईँले अहिले नाम निशाना खोज्नुभयो, तिनीहरू कोही पनि छैन। यहाँ तपाईँको 3 दिन हुन पाएको छैन बाहिर निस्केर तैँले के भनिस् म हेर्छु भन्ने कुरा भन्दासम्म हो त्यस्तो।
आतङ्ककारी भनिरहेछन् तपाईँहरूलाई त।
अब अस्ति पनि एउटा कुरा भयो, अहिले गृहमन्त्रीले चाहिँ अहिले यो जुन हुलदङ्गामा लागिरहनु भएको जुन फोटो भिडियो हेरेर जुन प्रहरीले नियन्त्रणमा लिइरहेको छ त्यसलाई नगर भनेर चाहिँ उहाँले एउटा चाहिँ विज्ञप्ति निकाल्नु भएको छ। त्यो एउटा चाहिँ धेरै राम्रो पक्ष छ। नत्र भएदेखि संसारको कुनै पनि इतिहासमा आन्दोलनकारीहरू पछाडि बनेको सरकारले आन्दोलनकारीहरूलाई कारबाही गरेको यो कहीँ पनि छैन। र यदि यस्तो हुन थाल्यो भने आन्दोलनमा धेरै जसो जना नेपालमा भएको युवाहरू 80% युवाहरू आन्दोलनमा गएको छ। तपाईँहरूले आज फलानुलाई भिडियोले पक्रियो भनेर चाहिँ घर सुतेर नबस्नुहोस्, भोलि तपाईँको पनि दिन आउँछ, तपाईँलाई पनि पक्रिन सक्छ। त्यस कारणले यो विरुद्धमा लाग्नका लागि चाहिँ तपाईँहरू साथ दिनुहोस्। तपाईँसँग पैसा मागेको छैन, तपाईँसँग घरबार मागेको छैन, मान्छेको यहाँ ज्यान गएको छ, देश बनाउँछु भनेर 21-22 वर्षको भाइ बहिनीहरूले ज्यान फालेको छ। हामीहरू चाहिँ यसरी तेलको कानमा तेल हालेर बस्नुपर्ने कुनै पनि जरुरत छैन, राजनीति गर्नु पनि कुनै जरुरत छैन लासमाथि है।
हस्, धन्यवाद।
आश्वासन पत्र सुनेर त हामीलाई केही पनि अर्थ भएन क्या। यो चाहिँ काम गरिदिनु पर्यो नि त।
पार्टी अनुसार जाने हो भने हर्क साम्पाङले एउटा पार्टी खोलिरहेछ, अर्कोले अर्को पार्टी।
यो हामी यो खोला जसरी बगेको छ यसलाई हामी खेर जान दिँदैनौँ। हामी जति जीवित छौँ, यदि जीवित भएको जति पनि हामी पनि जीवित योद्धाहरू छौँ, यदि शहीदहरूको बलिदानीलाई फेरि त्यो रिजल्टमा उतार्नु पर्यो भने हामी पनि शहीद हुन तयार छौँ। यदि अपाङ्ग घाइतेहरूको पनि त्यो बलिदानीलाई फेरि रिजल्टमा उतार्नको लागि हामी पनि फेरि घाइते अपाङ्ग हुन हामी पनि तयार छौँ। फेरि यो सरकारले पनि जनताको गुनासोलाई सुन्न सकेन र जनताको जनअपेक्षा बमोजिम काम गर्न सकेन भने यो सरकारलाई पनि हामीले कसरी चाहिँ फेरि सडकमा ल्याउने भन्ने कुरा हामी त्यो कुराहरूमा हामी अझ पनि सक्षम छौँ। तर हामीलाई अझ पनि विश्वास छ कि राज्य सत्ताले सरकारले पक्कै पनि जनअपेक्षा अनुरूप चाहिँ काम गर्नेछ भन्ने अपेक्षा छ। यहाँहरूले यो विश्वास नगुमाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु र सम्पूर्ण शहीदहरू अमर रहून्। यहाँहरूको चाहिँ सदैव हामीले चाहिँ शहीदको रूपमा सम्मान गरिरहनेछौँ। यहाँहरूको परिवारजनप्रति र सम्पूर्ण नेपालीप्रति अझै पनि आशाको दियो नमार्न हुन पनि अनुरोध गर्छु। हस्, धन्यवाद।
जस्तो अहिले सरकार अन्तरिम सरकार बनेको छ, यो अन्तरिम सरकारले जुन अहिले भर्खरै सुरुवात भएको छ, एक महिना पनि भएको छैन, अब के के कामहरू गर्नुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, यो सरकारले गर्नुपर्ने काम त थुप्रै कुराहरू छ, तर यो जसरी जेनजीहरूको यो आन्दोलनको सुरुवात भयो, पहिलो एजेन्डा यो भ्रष्टाचारहरूलाई चाहिँ कठालो समातेर चाहिँ जेलमा हाल्ने कुरा तुरुन्तै यथाशीघ्र यो कुरा चाहिँ एक नम्बरमा गर्नुपर्छ इमिडिएटली। र यो सँगसँगै थुप्रै कुराहरू छन्, त्यो कुराहरूलाई अगाडि बढायो भने अनि अलि यो सरकारले केही गर्यो कि भन्नेमा जान्छ।
काम के के गरिरहेछन् सरकारले, के छ तपाईँहरूको विश्वास कस्तो लागेको छ अहिले?
होइन, हामीले आशा चाहिँ गुमाउनु भएन, तर यहाँहरूले अलि गर्न सकिरहेको कुराहरू अझै धेरै कुराहरू गर्न बाँकी नै देखिन्छ। हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
निधन भयो। उहाँ वीर शहीद हाम्रो लक्ष्मण राईजी हुनुहुन्थ्यो। उहाँ आइसियुको बेडमा हुनुहुन्थ्यो, ट्रमा हस्पिटलको आइसियुको बेडमा। उहाँलाई 24 गते गोली बालाजुमा पुलिस कार्यालय अगाडि यहाँ लागेको थियो। अनि म आफै 25 गतेदेखि त्यो हस्पिटलमा खट्दै गर्दाखेरि अहिले यहाँ जो जति बाहिर मिडियामा जेनजी नेता म भनेर हिँड्नु भएको छ नि, उहाँहरू कहाँ हुनुहुन्थ्यो त्यो दिन? अहिले जो जति यहाँ कसैको लासमाथि राजनीति गर्नुहुनुहुन्छ भने उहाँहरू कहाँ हुनुहुन्थ्यो त्यो दिन? अनि अर्को कुरा, मैले ट्रमाको प्रशासनसँग मिलेर हाम्रो त्यति बेला सहायतामा अनिल दाई, सुदन दाईको हाम्रो सहायतामा हामीले उहाँको परिवार खोज्यौँ। दिपेन्द्र राई भन्ने उहाँको भतिजलाई हामीले खोजेर ल्याएर उहाँको दाई अङ्कलको केयर गर्दै हुनुहुन्थ्यो उहाँ। अनि अर्को कुरा, ट्रमाको प्रशासनले हामीलाई यसमा सहयोग गरेको छ। यसै गरी हामीले उहाँलाई पहिल्यैदेखि सेवा गर्नका लागि उहाँका परिवारलाई खर्च के हुन्छ, बस्नका के हुन्छ भनेर मैले आशिका तामाङ दिदीलाई बोलाएर उहाँहरूलाई खर्च पनि व्यवस्था गरेको थिएँ। र यसै गरी अब साथीहरूले चाहिँ धेरै बाहिर जेनजीको नेता म भन्दाखेरि नेताको मात्रै जिम्मेवारी नलिनुहोस्, कर्तव्य पनि पुरा गर्नुहोस्। जसरी आज सुदन दाईले आफ्नै दाजुभाइको काँध थापेर अघि बढ्नु भएको थियो, तपाईँहरू खै यसको पनि जवाफ दिनुहोस्। नेता बनेर नहिँड्नुहोस्, नेता बन्न सजिलो छ, आउनुहोस्, अगाडि आउनुहोस्, क्षमताले नेतृत्व गर्नुहोस्। आज काँध बोकेको भए यी सबै मान्छे पछि लाएर हिँड्ने थिए, तर यसै मात्रै नेता मात्रै बन्छु भनेर नहिँड्नुहोस्। यही नै साथीहरू, जेनजी साथीहरूलाई आग्रह। अर्को कुरा, यस्ता लासमाथि राजनीति नगरौँ, युनाइटेड हौँ, युनाइटेडको कुरा हो। हजुरहरू आज यो विषयमा आउनुहुन्न, यो यता टिम बनाउने उता टिम बनाउनेमा नजानुहोस्। यसैको विरुद्धमा हामी लडेको हो। त्यही भएर यसको यो शहीदहरूको रगतको, घाइतेहरूको रगतको चाहिँ रगत खेर जान नदिनुहोस्। मलाई बढी राजनीति कुरा गर्न आउँदैन, मलाई बढी यो तर्क अन्तर्क पनि दिन आउँदैन। यो एकदम इमोसनल भएर गरेको कुरा हो। यो सामान्य रूपमा लिएर जाउँ। यही नै हो जेनजीको भाषा, यही नै हो जेनजीको बोली।
जस्तो अन्तरिम सरकारले 6 महिनाभित्रमा चुनाव गराउने एउटा म्यान्डेट पाएको छ।
यसो गरौँ, हामी अहिले आर्यघाटमा छौँ, राजनीतिक कुरा सरकारको कुरा नगरौँ। शहीदको उसमा आएको हो, शहीदको मलामीमा शहीदको आत्माले शान्ति पाओस्। वीर शहीद जिन्दाबाद। धन्यवाद।